गाइस, स्टार्टिङ चाहिँ मेरो चाहिँ हजुरहरूले पूजाको कोठादेखि हेर्नु होला है। भर्खर पूजा गरेको। हेलो, नमस्ते, लासो एभ्री वान, सिया ब्लगमा हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि म चाहिँ ड्युटी जानु लागेको छु। ड्युटी जानुभन्दा अगाडि चाहिँ मलाई अञ्जना नानाले अस्तिदेखि मनी प्लान्ट मेरो लागि रोपिदिनु भएको छ अरे। मलाई अस्तिदेखि बोलाइराख्नु भएको थियो। अनि अस्ति नानाहरूकोमा जाँदाखेरि चाहिँ मेरो सक्स पनि त्यहीँ छोडिएको थियो। नानाले ल्याइदिन्छु भन्दै हुनुहुन्थ्यो। अन्त फेरि कहाँ आफूभन्दा ठुलो मान्छेलाई होइन त्यस्तो मचा सक्सहरू बोकाउनु मच्चाहरू भनेर चाहिँ म आफै लिन आउँछु भनेर भनेको थिएँ नानालाई होइन। अनि त्यही भएर चाहिँ नानाको रुम जाँदैछु अहिले चाहिँ म चाहिँ। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला है। मन परेमा हजुरहरूको साथी सबैजनालाई सेयर पनि गरिदिनु होला। अनि अब चाहिँ म तर खाजा खान्छु। खाजा खाएपछि चाहिँ नानाकोमा जान्छु। अनि फुल लिएर आएर चाहिँ राकेशसँग जान्छु भनेर सोचिरहेको छु, थाहा छैन। अनि राकेश चाहिँ आउनुभयो भने चाहिँ सँगै जानुभयो भने चाहिँ उहाँलाई छोडिराखेर म बाटोदेखि दिइराखेर चाहिँ म उता उतै ड्युटी जान्छु। अनि हजुरहरूलाई जहाँ गए तापनि हजुरहरूलाई अवश्य म अपडेट हजुरहरूलाई गरिहाल्छु, हजुरहरूले देखिहाल्नुहुन्छ। अब चाहिँ म चाहिँ खाजा खान लागेको भन्दा पहिला चाहिँ मेरो फेरि पनि हजुरलाई सानो मेरो गार्डन देखाउने छु है। हेर्नु होला, अहिले फिलहालमा चाहिँ मेरो गार्डन चाहिँ यस्तो छ होइन। अनि यहाँ रहेको छ मेरो अर्को चाहिँ हो। यहाँ सोफाको छेउमा चाहिँ मैले किन राखेँ भन्दा चाहिँ हजुरहरूलाई भन्नुपर्दामा चाहिँ यहाँ मेरो पूजा कोठा रहेको छ नि त। अनि एनी टाइम हामी चाहिँ यहाँनिर गइबस्ने हुन्छ, छुइन्छ पूजा कोठामा भनेर चाहिँ यो चाहिँ खास गरी त्यहाँ राख्नको लागि चाहिँ मैले किनेको हो। अनि अहिले चाहिँ मैले के गर्नु पर्यो, यहाँ पूजा कोठामा अब बार बार गइन्छ भनेर चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ यो बिचमै राखिदिएँ कि। अनि यहाँबाट पूजा गर्नु जाँदा छिर्यो, अनि नत्र त्यो विन्डो बन्द गर्दाखेरि मात्रै जाने खोल्ने मात्रै, नत्र प्रायः जस्तो उता चाहिँ गइँदैन नि त। त्यही भएर पूजा कोठा पनि अनि कसैले छुइँदैन, छुइँदैन मिन्स आफूले पनि छुइँदैन। अनि त्यही भएर चाहिँ अनि त्यो जुठो मुठो पनि पर्दैन भनेर चाहिँ मैले त्यसरी राखेको हो होइन। अहिले फिलहालमा चाहिँ मेरो घर चाहिँ यस्तो रहेको छ होइन। अनि यहाँ मेरो फुल रहेको छ, नानी चाहिँ सुतिरहेको छ, सोनिया चाहिँ आज स्कुल छुट्टी छ। अनि यहाँ पनि फुल रहेको छ भनेपछि यहाँ चाहिँ मेरो बत्ती जलाएको छु होइन। हजुरहरू हेर्नु सक्नुहुन्छ, म चाहिँ ड्रेस सेस लाएर चाहिँ मैले चाहिँ रेडी भइसकेको छु। अब चाहिँ म ड्युटी जानको लागि है गाइस। अनि हजुरहरूलाई जहाँ गए तापनि हजुरहरूलाई म अवश्य देखाउने छु, मैले जे जे गर्छु सबै हजुरहरूलाई देखाउने छु। अनि मेरो खाजा चाहिँ रहेको छ, राकेशले अघि नै रोटी पोलिदिइसक्नु भएको छ होइन यहाँ। अनि हाम्रो दुध पनि यहाँ तातिसकेको छ। अनि मेरो चाहिँ यहाँ टिफिन रहेको छ। टिफिन चाहिँ मैले तिनवटा रोटी मात्रै लगेको छु, अरू चाहिँ केही पनि लादिनँ भनेर सोचेको छु होइन। अनि त्यही भएर चाहिँ यो चाहिँ मेरो टिफिन अलरेडी रेडी भइसक्यो। अनि भनेपछि चाहिँ मेरो ब्यागमा हाल्नुपर्ने हुन्छ। मेरो ब्यागमा चाहिँ के छ हजुरहरूले देखिहाल्नु होला, चार्जर हुन्छ, अरू त केही पनि हुँदैन मसँग। चार्जर छ अनि फोन रहेको छ। अनि ऊ चाहिँ यहाँनिर भर्खरै कहाँ गएर आएको नि बिजी छ्या, त्यस्तो नभन्नु न, के साह्रो फोहोरी मान्छे रहेछ हौ, यस्तो फोहोरी मान्छे छ क्या।
हो यहाँ। टोइलेट गएर आएको।
छ्या, अनि कस्तो भनेको हौ, घिनै लाग्दो, सुन्नेलाई पनि मजा नआउने हौ छ्या। अनि मेरो रुम चाहिँ यस्तो रहेको छ हेर्नु होला होइन। रुममा त यस्तै हो, जति मिलाए पनि त्यस्तै भइहाल्छ। ओके त गाइस, अब म खाजा खान्छु अनि चाहिँ हजुरहरूसँग भेट्छु है। फेस देखाउँथ्यो तपाईँले? फेरि उयो के अरे हेर्नु त कस्तो टल्केको निस्केको छ,
नै नै।
ठिकै छ, टल्केको छैन नि। ल गाइस, हामी चाहिँ निस्किसक्यो होइन। अञ्जना दिदीको जाने, यहाँबाट भित्र जाउँ हौ, यहाँबाट छिरेर लुगै लुगा रहेछ त यहाँ। हामी चाहिँ दिदीकोमा गएको। आइए यस्तो बाटो जान्छ रहेछ है हामी चाहिँ। यहाँ हेर्नु नि गाउँको जस्तो छ नि झारपातहरू हेर्दा त नि, यतातिर बाटोहरू।
ए रडी दाल।
लरी दाल, ए ररी कि ररी, यो सिम्बी रडी दा,
रडी हौ। सिमी हेर। कस्तो मजाले फलेको हेर नि यतातिर। हाम्रो त थाक्रा लाएर माथि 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 जाँदा पनि फल्दैन।
त्यही त नि। यहाँ चाहिँ जस्तो गरे पनि फल्ने क्या। अनि हामी चाहिँ यहाँबाट जानुपर्छ। अस्ति नै मैले माटो लगेको राति चाहिँ कहाँ हो, यहाँनिर।
ऊ
यहाँ खाडल खनिरहेको छु है।
कस्तो जग्गा दिउँसो भने त लाँदैन त्यो।
बे म लान्थिनँ नि, यहाँ रहेछ बाबारे।
यहाँबाट।
भरे त त्यो के भन्छ कुकुरको गुँडधरी पनि बोकेर आएछु नि गले। यहाँ घर बनाउँदा पूजा गरेको रहेछ। अनि सिधा पुरा ए सिधा पुरा यस्तो छ।
अञ्जना नानालाई कल गरेको बिजी छ खै, जाँदाखेरि बा ड्युटी जानुभयो कि, ड्युटी जानुभयो भने त फेरि सिधै जानुपर्ने हुन्छ ड्युटीमा पनि। यो सर्टले कस्तो देखिरहेको छ बाउली जस्तो बेसी, ठिकै छ नि। अनि हामी चाहिँ जाँदैछौँ, अञ्जना नानाको घर चाहिँ ऊ पर रहेको छ। यहाँनिर चाहिँ यस्तो झार जङ्गल। नानाकोमा आएको यहाँ फोन बिजी छ, हेर्नु होला है। अझै माथि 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 जानुपर्ने हुन्छ। यहाँ होला, रेडी छ जस्तो छ नानाको भारी। के साह्रो बिजी हो नाना, फोन गरेको बिजी बिजी छ त। ल त हजुर, ल नाना ड्युटी हिँडेको म उयो राकेश राखिरहेको छु कि, एक मिनट नाना। नानाको चाहिँ यहाँ दिउँसो आएर चाहिँ मैले फुल देखाइदिएँ।
बोल, सोल्टिनीसँग बोल्दै गर्दा म बिजी भएँ। ए लु कति हो
नानाको चाहिँ यहाँ दिउँसो चाहिँ मैले फुल देखाइदिएँ।
साह्रै मुज आयो।
के भयो अरे, फुल कति देखाएको मन परेर नि।
अँ
मितिनी पनि दिउँसो आएर बनाउँछु भन्दै हुनुहुन्थ्यो। दिउँसो आउने चाहिँ हाम्रो टाइमै पाउँदैन क्या, अनि त्यही भएर चाहिँ ल भित्र नआउने नाना, म डाइरेक्टै जाने यहाँ होइन।
ए अँ अन्त एकछिन त आउनु। अँ एकैछिन बस बस, जुत्तैसँग बस, कोही बात छैन, हुँदैन हुँदैन।
अबुई आमै हुँदैन त्यस्तै। अँ
नि त अलिकति तर केसाराले टिपिहालेछ।
के साह्रोले भिडियोमा फेरि।
होइन, थुप्रो थियो नि त बहिनी, त्यो झुरुप्प भएकै उठाएर लगेछ नि त यसले।
हजुर हजुर,
मैले बिउ बनाएर राखेको नि त, त्यही रिस उठ्यो मलाई त केसारादेखि त।
के साह्रो नानालाई अझै पनि याद गरिरहनु भएको छ यहाँनिर।
होइन, मलाई त त्यही आउँछ, दिनरात याद आउँछ त्यसकै।
जस्ट उहाँहरू चाहिँ साथी साथी हो। जस्ट नाना चाहिँ अस्ति फुल लिएर जानुभएको थियो कि, जस्ट उनीहरूको पनि मजाको हो।
होइन नि, यसको उयो
यहाँ मितिनीको अरे, यहाँ मेरो अरे, नानाले चाहिँ मितिनीको।
मितिनीको हुन्छ, यतिले
हजुर, तर बिचरा नानाले पट चाहिँ भोलि पर्सि ल्याइदिन्छु है नानालाई, ठुलै ल्याइदिन्छु पट चाहिँ।
होइन, होस्, पर्दैन पर्दैन, होइन होइन, म पर्दा अब म चलाउँदिनँ, फुल रोप्दिनँ।
रोप्दिनँ।
भयो, पुरा भयो म अब, किनकि मलाई रुम छ नि। यो त अब यसले नै हुन्छ, मजाले हुन्छ हो।
हजुर
बुनुको त राख्ने जग्गाहरू कता छ?
छ नि बाहिर।
बाहिर छ, बाहिर राख्ने त यो त टपक्कै लोटिन्छ नि। भित्रै राख्नु भन्ने के यिनीहरू मनी प्लान्ट चाहिँ भित्र राख्नु हुँदैन नि त, ए बाहिर राख्नु हुँदैन नि त, किनभने यसमा चाहिँ मान्छे उयो हुन्छ अरे, आँखामा।
हजुर हजुर हजुर, भित्र राख्नुपर्छ। ओ अनि हजुरको त बाहिर नि भक्कु, भित्र नि।
होइन, म चाहिँ यो एक दुई दिनको लागि हावाको लागि मात्रै राखेको हो।
ओहो हो, ओके त
भयो, राख्यो।
राख्यो, उठाएर दिनु न। राख्यो। ए होइन, बोलौँ न, के छैन। धन्यवाद नाना, बिचरा उहाँले मेहनत गर्नुभएको। ल गिफ्ट आयो। ल म चाहिँ नानाकोबाट निस्किसकेँ यहाँ फुल लिएर होइन। अब नानासँग गफसफ गर्दा निकै अब गइहाल्नु भन्नु पनि भएको छैन बिचरा। अनि राम्रोसँगले गफसफ गरेर चाहिँ राकेश चाहिँ यहाँ पर्खिराख्नु भएको छ, मलाई मार्छ अहिले। नानासँग यहाँबाट निस्किँदा नि हुन्छ, यहाँबाट निस्कियो। ल नानासँग एउटा चाहिँ मितिनीको छ, हजुरले हातमै लानुपर्ने हुन्छ। ऊ यो ठुलो छ नि, यो चाहिँ त्यो चाहिँ हजुरले अहिले उपर देख्नु नि, क्यामेरा गर्नु बोक्नुपर्छ। म चाहिँ यहाँ गोजीमा हालिरहेको छु। ल नानाको बिल्डिङ चाहिँ यहाँ हो। नानासँग एकछिन गफसफ गरिहाल्यो। अनि राकेशलाई पनि बोलाउनु भने त्यही उसको साथी आइरहेछ घरमा भनेर चाहिँ निस्केको। ल हामी चाहिँ नानाकोबाट निस्केको। अब चाहिँ ड्युटी जाने ढिलो भइसक्यो बाबारे। फुल हाम्रो चाहिँ लिएर जानु हजुरले। ल अलिक एकछिन ल जानु, बाई। ल राकेश चाहिँ गयो। मैले चाहिँ यहाँ मितिनीको फुल लिएर जाँदैछु। फुल मिन्स मनी प्लान्ट हो क्या, नानाले आज दिनुभएको, त्यही कारणले म चाहिँ जाँदैछु। हजुरहरू हेर्दै गर्नु होला। ल गाइस, म चाहिँ यहाँनिर गाडीमा चढिसकेको छु। अनि मितिनीको लागि चाहिँ यहाँ सामान चाहिँ मैले बोकिरहेको छु यहाँ। हजुरहरू हेर्नु होला, मनी प्लान्ट छ। म चाहिँ यहाँ गाडीमा चढिसकेको छु, ड्युटी जाँदैछु। अर्को चाहिँ अलिक बुढाबुढी चाहिँ अलिक अलिक खाली छ होइन, पुरा पसिना आइरहेको छ, यस्तो डरलाग्दो गरम छ। अनि यहाँ पुरा ट्राफिक लाइट छ, आज अलरेडी ढिलो भइरहेको छ। जाँदैछु। पसिना आएको छ। अनि हजुरहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ यहाँनिर स्पेस गार्डन आइपुगेको छ। स्पेस गार्डनमा अरू बेला त धेरै ट्राफिक लागिरहेको हुन्छ। अब आज चाहिँ ल म चाहिँ पार्लर आइसकेँ, पार्लर आइसकेँ म चाहिँ। बत्ती छैन, देखाउनु त पऱ्यो होला नि। ल ले चाहिँ पक्र्नु छिटो, यहाँ ल्याइदिइरहेको छु गाइस, पक्र्नु पनि मान्दैन, देखाएको छुइनँ।
के हो त्यो चाहिँ? यस्तो गरम भइरहेको छ।
ल
Thank you so much. तर के हो दिदीलाई thank you so much, Anjana दिदीलाई। यो चाहिँ मलाई हेरेरै थाहा भयो। Thank you so much दिदी। मलाई मनी प्लान्ट देखाउनु भयो हजुरले मलाई पसिना।
उहाँ पुगेर आएको अहिले म। हजुर, तर पनि देखाउनु न, हजुरलाई त देखाइरहेको छु नि, फुल पनि अघि पनि देखाएको, अब अझै पनि देखाउनु होला।
मेरो मनी प्लान्ट आइपुगेछ। Thank you so much Anjana दिदीलाई धेरै धेरै धन्यवाद। अब यसमा चाहिँ कसरी स्याहार्नु पर्ने मलाई थाहा छैन। दिदीले अस्ति भन्नुभएको थियो दुईजनाको लागि राखिदिएको छु भनेर, तर अनि आज चाहिँ पठाइदिनु भएछ finally.
हजुर,
Thank you so much दिदीलाई। दिदीले हामीलाई यसरी फुलहरू पनि पठाइदिनुहुन्छ है। त्यति नै के भन्नु,
अनि म चाहिँ आइसकेँ। म चाहिँ फुल लिनु गएको चाहिँ कहाँ हजुरहरूले देखिहाल्नु होला। नानासँग गफसफ गर्दा झन्डै निकै टाइम गइहाल्यो, त्यहाँबाट हतार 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 कुद्दै ल्याएको।
म त खानेकुरा पो लिएर आएछ अनि दिँदैछ मलाई स्विटहरू ल्याएछ,
हेर्नु नि त, खानेकुरा चाहियो अरे।
स्विट पो ल्याएछ भन्ने सोचेँ।
कहाँ पुगेर आएको। ओके गाइस, म चाहिँ पार्लर आइसकेको छु। अब चाहिँ के के गर्छु हजुरलाई फेरि अपडेट गर्नेछु।
अब यसलाई म।
म चाहिँ घर आइसकेँ, मतलब मैले पार्लरमा चाहिँ बिहान गएकोदेखि दिउँसो चाहिँ भिडियो बनाइनँ, काहीँ केही जानु पनि थिएन, त्यही कारणले चाहिँ म चाहिँ रुम चाहिँ आइपुगेँ। शान्ति शान्ति घरमा चाहिँ यस्तै रहेछ फिलहालमा हालत चाहिँ। के आत्तेर यस्तो के ल्याइदिएको छस् क्या मलाई?
अहिले त देखाएकै छुइनँ हौ अब।
ल के ल्याउनु म चाहिँ?
के ल्याइदियो भनेर
घरमा आइसकेँ। घरमा आइसकेपछि चाहिँ यो फुल त हजुरहरूलाई बिहान पनि मैले देखाइदिएँ, कस्टमर थिएन त्यही कारणले आइहालेँ।
आज त छिटो आउनु भयो त।
घरमा चाहिँ के के खाना बनाएको छ हजुरहरूलाई देखाउँछु। रित्तै छ त हौ, कराईमा त सब्जी छैन होइन। बाबरे चोचो पकाएको छ है, चोचो। अरू चाहिँ मेरो बिहानको रोटी त्यतिकै रहेछ। यहाँ के छ? राइस, ए त्यति नै हो, खानेकुरा अरू केही छैन। अरू के छ फ्रिजमा? के हो यो चाहिँ? त्यस्तै खाना पुरा उयो सर्दी लगाइरहेछ। ल घरमा आइसकेँ गाइस, आजको भिडियो चाहिँ यति नै रहेको छ। केही पनि बनाइनँ क्या, आज चाहिँ भिडियो यति नै रहेको छ। Okay guys, thank you for watching my video, bye bye.